Hello and namaste everyone. Hope you guys are fine. हाम्रो चाहिँ राइड सुरु हुन लाग्छ धरान। आज चाहिँ धरान तिनजुरे हो, एम तिनजुरे इलाम। यहाँ रेडरमा छ एन्जल, यहाँ एक्सपल्स प्रोमा मन्दिप र म आफ्नो एक्सपल्समा वार्मअप गर्दैछु केटाहरूले। मैले नि फेयर बिट वार्मअप त गरेको छु अलिअलि, त्यही नि। ल बसेँ है बाइकमा तल भक्तपुर टोक्नु त पर्यो होइन। ल ल हामी निस्क्यौँ है त। ल जाउँ जाउँ जाउँ। हामी चाहिँ निस्क्यौँ घरबाट। भगवान् रक्षा गर्नु। सही हो। अब हामी चाहिँ यहाँबाट नालाको बाटो भक्तपुर भएर नालाको बाटो हुँदै त्यहाँबाट उता के भन्छ त्यसको नाम, बनेपा, सरी बनेपा हुँदै त्यहाँबाट धुलीखेल भएर सिन्धुली हुँदै अनि के अरे गाईघाट अनि धरान। आजको राइड स्टार्ट भइसकेको छ। कति बजे स्टार्ट भयो टाइम? ठ्याक्क 6:05। All set and ready to go. अब मेन रोड पुग्यो। बिस्तारै बिस्तारै केटा हो, बिस्तारै जाउँ। हेलो गाइज, हामी अहिले बानेश्वर पुग्यो। बानेश्वर खाली रहेछ हौ। टिचरहरू बिहान बिहान धन्न मर्निङ क्लास छैन रहेछ र टिचरहरू आन्दोलन चलाएन रहेछ अहिले। आजको डेट चाहिँ म अहिले चाहिँ हेरेर भन्छु, 15 गते, वैशाख 15 गते आमाको मुख हेर्ने दिन हिजो थियो। अनि आज मन्डे वैशाख 15 2082, 80 81 82। अगाडि फेरि रेड लाइनमा परिसकेका छौँ। त्यही अब यहाँबाट चाहिँ बाइक अफ गर्ने, न्युट्रलमा राख्ने, सरर जाने। स्टेडी रहेछ बाइक पनि, सही हो। अब भक्तपुर पुगेर खिच्छु, भक्तपुरबाट नाला गएर निस्किने बाटोतिर। गाइज हेलो गाइज, हामी चाहिँ भक्तपुर पुग्यौँ। भक्तपुरको राधे राधेतिर उयो ग्रिन कलरको यो हाइस छ नि, यो हाइस चाहिँ मैले जहिले हाइवेमा जहिले हिँडे नि देख्छ क्या। यहाँको हाइवे चाहिँ होइन खास गरी, मैले उता के भन्छ हाम्रो यो मुगलिन यता पोखरा जानेवाला हाइवे छ नि जुन हाम्रो उताको पृथ्वी हाइवे भन्छ, पृथ्वी हाइवे, त्यहाँतिर देख्दै क्या पोखराको बाटोमा जहिले त्यो बाटो गए पनि यो ग्रिन हाइस देख्थेँ क्या मैले, यस्तै ग्रिन हाइस यही हो कि होइन चाहिँ कन्फर्म छैन, तर जे होस् देख्थेँ कि एउटा मात्रै देख्थेँ। अरू हाइसहरू त त्यही अब कुनै कालो कुनै सेतो थियो, ग्रिन चाहिँ यस्तै एउटा मात्र थियो। अब यहाँको बाटोमा पनि रहेछ, त्यही हो कि के हो चाहिँ थाहा भएन, जे होस् देख्छ, आज पनि देखियो, त्यही अब त्यही भन्नलाई हो। ए राधे राधे पुग्यो। अब हामी यहाँबाट जगते पुगेर जगतेबाट माथि गएर त्यहाँबाट नालाको बाटो, नाला जाने बाटो हुँदै जाने हो। सरकारी गाडी बिग्रेछ, तनाव। त्यही हो, अब उतातिरै गएर खिच्छु गाइस।
हामी चाहिँ पुग्यो यता जगतेबाट सिधा माथि छिरेर भक्तपुर, अनि यता राइटमा चाहिँ नाला जाने बाटो। हामी राइट जान्छौँ किन भन्दा साँगाको बाटो एकदमै खराब छ। हामी चाहिँ धुलीखेल पुग्यो, अब चिया सिया खाने उतै खाउँ न, बाइक गाडी आउँछ।
कहाँ खाने, यता खाने?
पुग्यो धुलीखेल, उता ए चिया सिया खाने। हामीले चाहिँ यहाँ चिया खायो, धुलीखेलमा यता चिया खायो। रातो बलेछ, ठिक छ, यो चिया सिया खायो।
दुधको प्लास्टिक एउटा बेच्नु पऱ्यो।
टाँसौँला अहिले।
कृषक रहेछ त्यहाँ।
यस्तो छ, अब निस्किने यहाँबाट।
बाटो भन्छ सफा भन्दाखेरि ल
नेपालको हाइवे सफा भनेर एक्सपेक्ट गर्नु मूर्खता हो।
हाइवे भनेपछि नेपाल हाइवे भनेर गुगल यस्तो क्लिन बाटो, म क्लिनै बाटो थिएछ।
ठिक छ, अहिले गरौँ न नि। यस्तै हो। अब यहाँबाट एकछिन तल लाग्ने, अब उता बाटोतिर खिच्छु। त्यसै हो। हामी चाहिँ धुलीखेलबाट तल यता डर्ट टेम्पलभन्दा यताको रोडमा छौँ। म पहिला आएको छैन यो बाटो चाहिँ, फर्स्ट टाइम हो मेरो। यता डर्ट टेम्पलसम्म चाहिँ आएको थिएँ, इभेन्टहरू यताउति हेर्न। योभन्दा अगाडि पनि मैले WR चलाएको वाला डर्ट टेम्पलमा आएको थिएँ, त्यो बेला नि आएको थिएँ। त्योभन्दा अगाडि अगाडि नि आइसकेँ डर्ट टेम्पलसम्म, त्यहाँभन्दा यता चाहिँ आएको थिएन अहिलेसम्म। फर्स्ट टाइम हो मेरो यहाँ रोडतिर। राम्रो रहेछ रोड यतातिर। यहाँबाट अब सिन्धुली कति टाइम लाग्छ, के टाइम लाग्छ अब हेर्नै पर्छ। त्यो let's go guys, कहाँ पुगिन्छ, कहाँ यो चौकोट काभ्रे। ए राम्रो राम्रो रोड मजाले फलो गर्दै सिन्धुलीतिरै जस्तो लागिरहेको छ मलाई होइन। अब सिन्धुली गढी घुमेर हिँड्दा, सिन्धुली गढी घुमेर हिँड्दा, सुन्तली मै पनि झिल्के हुँदो हो, मार्यो नि मायाले मार्यो। 16 वर्षे उमेरैमा, 16 वर्षे उमेर, सुन्तली मै पनि झिल्के हुँदो हो, मार्यो नि मायाले मार्यो। त्यही गाइस, अब फेरि काहीँ बाटो राम्रो देख्यो भने खिचौँला। सही छ, सही सही छ रहेछ यार यहाँबाट भ्यू, यस्तो मजाको भ्यू छ, एकदमै राम्रो मजाको भ्यू छ। रोड पनि राम्रो रहेछ यहाँतिर त। देउरालीको चिसो चिसो हावाले, मोरी तिमीलाई आँखा लाको साराले, कहिलेकाहीँ मतिर नि बाटो मोड है, काउले केटी चाहियो भन्छ नामले। यस्तै छ बाटो चाहिँ, सही हो। हामी जान्छौँ सुई सुई, के बोल्ने के बोल्ने। बाटो राम्रो घुमाउरो चिल छ रहेछ अहिलेसम्म चाहिँ। केटाहरू पछाडि आउँदैछ। ए बसलाई ओभरटेक गर्न मिल्दैन यस्तो घुम्तीतिर, डेन्जर हुन्छ, त्यही भएर सही छ, ठिक छ। अन्त जाँदैछौँ अहिलेसम्म घरबाट भन्दा नि कहाँनिर ठ्याक्क घरभन्दा अलिक तलतिर जस त्यहाँतिरबाट 41 किलोमिटर भयो। टेकुतिरबाट 41 किलोमिटर भयो। 1 किलोमिटर हो घरबाट भनेपछि अराउन्ड 42 43। जाँदैछौँ आनन्दले, आनन्दले जाँदैछौँ हामी। मण्डम थर्ड वर्ल्डमा दाप्चा दाप्चा ब्रिज, दाप्चा पुग्यो, दाप्चा ब्रिज रे। ओहो, बिग्रा बाटो सुरु भएछ। सुरु होइन, अलिकति रहेछ बिग्रिया। डेरी, ओहो, डेन्जर भएर रहेछ है यहाँ त। घर लग्दै रहेछ नि त, हेर्नु त। मैले देखाएको थिएँ भिडियोतिर। त्यो मैले पनि भिडियोतिर देखाएको थिएँ, यस्तो रहेछ। ओहो, केटाहरू हराउँछ यसरी त चलाउनु हुन्न गाइज। अब अलि तलतिर गएर खिच्छु, रमाइलो बाटो लगाएर खिचेको थिएँ, तलतिर गएर खिच्छु अब। त्यो खोलाको जानुपर्ने होला, डाइभर्जन आयो। मान्देमसँग थर्ड वर्ल्डमा ऱ्यापरहरू सीमित छन् वर्ल्डमा। ना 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 धुम धुम टन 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 धुम धुम टन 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 धुम धुम। लास्ट त्यो टायर सायर चाहिँ घुमाउने कि हाइवेतिर, त्यो चाहिँ अलि ठिस लाग्छ मलाई। अहिले त सानै छ खोला, ठुलो भएपछि चाहिँ गाह्रो हुन्छ होला हौ। फेरि रोडै छैन यहाँबाट, यस्तो रोड थियो होला, छैन। कसको हो सुनेको थिएँ मैले, जापानिजहरूले रोड बनाइदियो, अब पासे भाँसिएपछि चाहिँ खोलाको बाटो दिएर नेपालले विकास गर्यो, त्यस्तै केही सुनेको थिएँ है मैले चाहिँ। ठिक छ, धुलो उड्ने रहेछ। अँ होइन, म चाहिँ माथितिर जानु होला, बाटो पुग्यो माथितिर। यतिको बाटो भयो त प्रब्लमै छैन नि। राम्रो राम्रो बाटो फेरि पुगिहाल्यो। केटाहरू आउँछन् पछाडि मिलाएर भाग्दै गर्ने। अब तलतिर कहीँ पुगेपछि खिच्छु फेरि म। तर लास्टै रमाइलो चाहिँ रमाइलो लागिरहेछ है मलाई। घाम पनि अलिअलि लाग्न थाल्यो, बिहानसम्म डुम्म थियो। यहाँ चाहिँ बस्ने खाने यताउति ठाउँहरू रहेछ त्यस्तै। त्यहाँ मजाको त्यो नयाँ नयाँ पातहरू क्या राम्रो देखेको क्या। ओहो खतरा ढुङ्गा रहेछ त। र अब त तलतिर नेपाल थोक कहीँतिर खिचौँला। बाटो यस्तै रहेछ, राम्रो हो, यस्तै यस्तै नै बाटो होला अब त। त्यही हो। स्टेबलाइजर सिस्टम हातमा गिम्बल लिएर टँ टँ सबै बबाल। सही हो। भिडियो खिचेछस्? भिडियो खिचेछस्? भिडियो सही हो। यस्तै खोलाको बाटै बाटो जानुपर्ने रहेछ। रमाइलो भयो यहाँनिर। मजाको बाटो यार। केही बिराछु भने दुई हात जोडेर माफीमा माग्दछु, तर डर लाग्छ हामी जाने हो कि। ओ आज किन एक्कासी निलो आकाश।
आकाशमा कालो बादल छाउन थाल्यो, कतै गङ्गोर पानी पर्ने हो कि मायालु किन तिमी मौन छौ, तिम्रो मौनताले मलाई सताउँछ, पीडा हुन्छ यो मनलाई, बोलिदेऊ मायालु भावना सारा मिठा मिठा खोलेर भनिदेऊ केही बिराएछु भने दुई हात जोडेर माफीमा माग्दछु। तर डर लाग्छ। सिन्धुलीगढी पुग्यो, सिन्धुलीगढी पुग्यो। खाना सिन्धुलीगढी पुग्यो केटा हो। चाक दुख्यो, चाक दुख्यो, ओर्लियो नि त एकछिन, एकछिन रोकौँ न त।
रेस्ट गर्ने हो।
ल सिन्धुलीगढी पुग्यो। सही हो। ल एउटा बर्दिवास खाना पानी सानी खायो यता सिन्धुलीगढीमा। अब सिन्धुलीगढीबाट हिँडिहाल्यो, बर्दिवासमा गएर खाना खाने अनि आनन्दले जाने। कति हो होइन, बर्दिवास त होइन, त्यही हो त्यही हो। अब बर्दिवासतिर गएर ल्याम ल्याम खाना खाने हो। कुवाम्म कुवाम्म चिसो चिसो रहेछ यहाँतिर चाहिँ। खानासाना खाएर त्यहाँबाट आनन्दले धरानको लागि निस्किने। अहिले 12, 12:30तिर पुग्छ होला। त्यहाँबाट धरान अब 4 घन्टा गऱ्यो नि, 1 बज्ने नि, 2 3 4 1 2 3 4 4 5 बजी पुग्छ होला कि धरान। हो हो यस्तै छ घुमाउरो बाटो। हामी चाहिँ भिमान पुग्यो, यता तलबाट चाहिँ बर्दिवास, यहाँबाट धरान इटहरी गाईघाट त्यहीँतिर। यहाँ छ बाइक, अर्को बाइक यहाँ छ। तिमीहरू के खाने? तँ के खाने? म नि अन्डा राखेर मात्र खान्छु। ल यहाँ हाम्रो आजको खाना चाहिँ यता छ भिमानमा। भिमानभन्दा अलि के नाम थियो, नाम हेरेन। त्यही यहाँ खानासाना खाने, त्यहाँबाट हिँड्ने। धरान 176 छ त्यहाँबाट। त्यही अब आनन्द खाना खाने जाने। भात सात खाइसक्यो, सफा चट पाराले भात सात खाएँ। यसो रहेछ ठाउँ चाहिँ। बाइकहरू यता राखेको छ। यहाँ खाएको हामीले खाना चाहिँ केटा यहाँ बसिरहेको छ एकछिन। खाना खाने अनि यहाँबाट अघि आयो, अब यताबाट धरानतिर लाग्ने 175 किलोमिटर बाँकी छ। आनन्दले अब 5-10 मिनटमा हिँड्ने। खाना खाइयो यता, अब निस्किने। ओ एन्जल, ओ एन्जल जाउँ, निस्किने। खानासाना यहाँ खाइयो। मन्दिरले निकाल्छ कि एन्जलले निकाल्छ?
भरौँ न त पानी।
भर्न एकचोटि
पन्ध्र लाग्छ होइन।
भर्न।
अनि समात्न।
धन्यवाद बाजे, धन्यवाद। हस् निस्केको बाजे। ल अब निस्क्यौँ हामी मन्दिर अगाडि। ए यहाँ एन्जल म अब ओहो तराई बल्ल सुरु भयो नि त। खाना टन्न खायो, अम्लेट, मैले अम्लेट भात खाएँ, मन्दिपले अम्लेट भात, फेरि एन्जलले चाहिँ मासु भात खायो। यो अब जाने सिधा मजाले बाटोमा आनन्दले। त्यही हो, मलाई तराईको पनि यहाँतिरको भाइब्स पनि मन चाहिँ पर्छ है, त्यस्तो रमाइलो लाग्छ हौ, छुट्टै भाइब्स छ यहाँतिरको फेरि। हाम्रो 175 किलोमिटर बाँकी छ अब। ए अब let's see कता पुग्छ, यस्तै राम्रो कहीँ देख्यो भने खिच्छु। त्यही हो। अब यस्तो घरहरू चाहिँ लास्टै इन्ट्रेस्टिङ लाग्छ है, राम्रो कस्तो लाइक त्यो इन्ट्रेस्टिङ अलिक कस्तो बनाएको कसरी बनाएको। यहाँतिर चाहिँ पाला हुने होला, यता घर होला, त्यस्तै यस्तै छ। ए जाँदै गर्ने आनन्दले। अर्को क्लिपमा अब अर्को क्लिप खिचेपछि आउँछु। खोला सबै सुक्खा न सुक्खा छ सब, यो के अरे पानी परेको बेला मात्रै आउने खोलाहरू जस्तो छ क्या। अघि नै धेरै कटिसक्यो, 4-5 वटै भनौँ न लगभग 4-5 वटै कटिसक्यो। यस्तो यस्तै छ बाटो त, चिल यस्तै बाटो छ। अराउन्ड 90 किलोमिटर बाँकी छ धरान आउन अझै। अब कहाँ पुगेर खिच्छु भन्ने अब ल। यस्तै यस्तै छ बाटै, रमाइलो लागिरहेछ तर फर्स्ट एक्सपिरियन्स बाइकमा यसरी यहाँ। गाइज हामी चाहिँ गाईघाट पुग्यो, गाईघाट बजार पुग्यो। यस्तो चल्दो रहेछ है गाईघाटमा चाहिँ गाइज। ए क्लक छ, गाई र बच्चा भएको गाईघाट बजार ठुलो रहेछ हौ बजार त, लुगा पसलै धेरै छ यार यहाँ त। यस्तो मजाको रहेछ हौ गाईघाट बजार नि। गाईघाट बजारमा 3:15 भएछ। यहाँ अब यो बोर्डमा के लेखेको छ, गाईघाट बजार त लम्बाइ त मजाको तराई सिधा है, आनन्द चिल। अब 70 किलोमिटर अब धरान 70 किलोमिटर छ। अब त्यो कोसीको पुल यता माथिपट्टिको कोसीको पुल त्यहाँनिर चाहिँ एकछिन रोक्नै पर्छ यार, एकछिन रोकेर फोटोसोटो खिचेर पानी सानी खाएर, पानी चिया सिया जे भयो भने अलिकति खाएर त्यहाँबाट चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन त। त्यो त चिया सिया खाएर त्यो निस्किने। अब त्यही हो, अब उतातिर पुगेर खिच्छु होला। रमाइलो रहेछ है गाईघाटको गाईघाट बजारभन्दा अलिकति तल आएको कस्तो फ्ल्याट देखेको तराई, ठ्याक्क तराई भनेर छुट्टिने ल, जहाँ सिधा फाँट मात्र। यहाँ अलिकति यस्तो, यो अलिकति पहाड जस्तो, अलिकति यस्तो माटोको ढिस्को।
कस्तो फ्ल्याट छ क्या पुरै सिधै सम्म, यस्तो सम्म छ, समतल पुरै सही हो। मेरो तराईतिर, तराई रिजनमा चाहिँ फर्स्ट राइड नै हो मेरो। चितवन गएको थिएँ, चितवनलाई अब तराई भन्न मिल्छ कि मिल्दैन खै होइन, अब अलिअलि अलिकति तराई भन्न मिल्ला त्यसलाई। तराई प्रपर तराई राइड चाहिँ मेरो यही हो। योभन्दा अगाडि चितवन चाहिँ गएको थिएँ, त्यही हो। यस्तो राम्रो आइलक्स क्या उठाएको सरकारी आइलक्स चाहिँ। यस्तै छ बाटो सिधा। आहा, कोशी चाहिँ यतानिर ठ्याक्कै देख्यौँ हामीले। अब अगाडि यता कोशी पुलतिर त्यहाँतिर एकछिन रोक्छौँ, अनि त्यसपछि चाहिँ हामी त्यसपछि फेरि हिँड्ने नै हो। एकछिन यस्तो चिसो खाना, पानी चिसो यस्तो अलिअलि खानु पर्यो, किन भन्दा बाइक चलाउँदाखेरि डिहाइड्रेट हुन्छ, हावा लागिरहेको छ, मुख सुक्छ, सुक्खा हुन्छ होइन। ल सही छ, सही हो। ल मजाले सोमबारे पुग्यो गाइस हामी सोमबारे। अब अगाडि पुल गएर खिच्छु म। कोशी खोला ब्रिज है त पुग्यौँ। कोशी खोला ब्रिज यो चाहिँ। ए Koshi, this is Koshi Khola bridge, Koshi river. यहाँ यत्रो छ, तर उता तल पुगेपछि ड्यामहरूबाट, ड्याम साइडमा त यो यत्रो ठुलो छ, एकदमै ठुलो छ। के कोशी पुग्यो, कोशी पुग्यो त्यहाँ। यहाँ तल चाहिँ बोटिङ हुँदो रहेछ, यहाँ बोट हो कि के स्पिड बोट जस्तो, स्पिड बोटिङ हुँदो रहेछ यहाँ। यहाँ यस्तो रेड बुल खानलाई यसो एनर्जी चाहियो नि त होइन।
एनर्जी दिन्छ, गरिबसँग एनर्जी दिन्छ।
ए यहाँ पुग्यो। यहाँ 20 किलोमिटर जति होला धरान, चिलमा जाने। यहाँ यस्तो सनसेट जस्तो भइरहेछ मजाले, चिल खतरा छ। यो खाने निस्किने। यहाँ चाहिँ त्यही यसो अलिअलि एनर्जी ड्रिङ्क एक्सट्रिम छ रहेछ त त्यत्रो,
मलाई छैन
त्यो डम मान्छे रहेछ यार। एक्सट्रिम छैन भनेर हामीलाई सानो सानो रेड बुल दुइटा खुवाइदिएर यो ठाउँमा कोशी ब्रिजनिर यस्तो यार। निस्किनु ल, निस्क्यौँ। यहाँबाट 18 किलोमिटर धरान। किराहरू कति आइरहेको रहेछ सानो सानो, यो अडिरहेछ है। अब उतातिर गएर खिचौँ न जङ्गलको बाटो। अब चाहिँ मजाको बाटो रहेछ है यहाँ, साँझ साँझ पऱ्यो ठ्याक्क। यसपछि चाहिँ धरान पुग्छ आउँछ जस्तो लाग्यो है। 5 बज्यो, अब 15 बढी लाग्यो, 20 मिनट लाग्ला कि 20-30 मिनट। यो चाहिँ हाम्रो रुम, यो 201 यस्तो छ भ्यू।
के जे होस् यस्तो छ भ्यू हाम्रो घरदेखि।
यहाँ स्विमिङ पुल पनि छ, तर हामी नखेल्ने आज। हामी त फेरि रिच हो नि त, फेरि दामी दामी ठाउँमा बस्ने।
स्विमिङ यस्तै बादल हल्का छ केटाहरू। अब घुम्न जाने होइन,
बोल्नै सक्दैन म।
अब तलतिर गएर अब घुम्न जाने।
हजुर
यहाँ ऊ यो क्लक टावर घुम्न आएको हामी चाहिँ। ए गीत बिगारेर गाउँछ यसलाई नि, यसलाई नि के, यसलाई केस लाग्छ केस।
यसलाई नि केस लाग्छ कुवा जाखरकोमा।
ए यो धरान टावर यहाँ पुग्यो। यहाँ चढ्न पाइन्छ भने चाहिँ चढ्नु पर्यो।
यो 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 फन्डा गरेर होइन, यो काठमाडौँको हेरेर यो चाहिँ कपी होइन, यो सेतो टावर विथ घडी हो।
हो कपी। ओ नो,
ए तर सेतो छैन, कुन कलर भन्छ यसलाई?
रातो सेतै मिक्स।
अँ हाइब्रिड हो, हाइब्रिड भन्छ यसलाई।
केटा बसी त माथि
ल अहिले एकछिन माथि जानु पायो भने खिचौँला, नभए यस्तै 60 रुपियाँ तिरेर हामीले लिइसक्यो पास।
अँ तर फन्डा लिफ्ट हुनुपर्ने हो के, लिफ्ट चाहियो नि।
यहाँ चढ्ने।
अब अपाङ्ग मान्छेहरू कसरी जान्छ
यसलाई बोकेर लग्छ लिफ्ट।
ए सही हो, सोसल एक्टिभिस्ट
होइन?
दुख्छ जान्छ।
ल नकर है नकर, ल जाउँ जाउँ जाउँ। यहाँबाट माथि चढ्ने धरानको टावर। अब फर्स्ट टाइम चढ्न लाग्छु। यस्तो यस्तो फोटोहरूलाई चाहिँ ऊ पहिला नि टावर पहिला रहेछ यस्तो धेरै पहिला। पोरेटी। ए अब माथि जाने, चढ्यो चढ्यो।
ए यही हो मन्दिरहरू, अरू केही छैन।
ए जाउँ न, चढौँ चढौँ अब।
हत्या गर्नु मन छ भने केटा हो,
है ल यस्तै छ। कति तल्ला रहेछ हौ यो। अब चाहिँ माथि पुगेको छ, माथि पुगेर खिच्छु फेरि होइन, यही क्लिपमै गर्छु म, एउटै क्लिपमा माथि पानी पो चुइन्छ त। चढौँ चढौँ, चढ्यो चढ्यो चढ्यो,
कन होला त यहाँ
उता खिच्ने एउटा नि
रोक्न। यस्तो रेकर्ड भइरहेको
मैले त माथि जाने ठाउँ छ होला भन्दा
छैन। यस्तो खतरा बजार लाग्ने रहेछ यहाँ चाहिँ।
लिफ्ट पाइँदैन, पाइन्छ कि
क्या उतासम्म देखिने हेर्न पुरै है, पुरा यस्तो के होराइजन
खोइ त्यो बच्चाहरू उठाउने भ्यान त यता ल्याए काम लाग्दो रहेछ त। 1 करोड 2 करोड 3 करोड 4 5 6 7 8 9 10 11 12 12 करोडमा के बच्चाहरू नि 12 जना बच्चाहरू।
के भन्छ। सही हो। यता साइडमा चाहिँ यस्तो रहेछ, बच्चा गनेर बसेको त
अनि 12 करोडमा ओम्नी भ्यानको लागि इन्भेस्ट, ए डबल ओम्नी भ्यान आउँछ
रसेल रसेल इन्भेस्टर। यस्तो छ यहाँबाट भ्यू चाहिँ यस्तो रहेछ।
यस्तो किन राखेको छ त?
ल अब तल गएर कहीँ गएर भेटौँला।
त्यो को भाइको रहेछ स्ट्याचु,
पु खोइ ए को हेरौँला नि अहिले।
त्यो स्ट्याचु छ
ल अब उता तलतिरै गएर खिच्छु, फेरि बिहार आइस। ल तल गएर तल पार्कमा अलिअलि फोटो खिचेँ यहाँ मन्दिरमा। खोइ खोइ एन्जल यो फोटो देखा त,
कसको?
यो मन्दिर हेर्नु।
आमेन, Almighty Jesus.
Oh my God, यहाँनिर फोटोसोटो खिचेको छ। ल अब निस्किने यहाँबाट।
कता छ घुम्नलाई?
अब ल अब जाने। त्यही त दाइ चटपटे खान आएको,
पानीपुरी पनि खाइसक्यो गाइस, पानीपुरी चाहिँ वाइल्ड मिठो छ।
दुई प्लेट पानीपुरी खायो, दुई के भन्छ घन्टा। यहाँ दाइको आएर खाएको, अहिले आउँछु खाऊँ फेरि सकिन्छ अहिले। यहाँ धरानको क्लाउड किचन के रहेछ, उयो घन्टाघरमा उयो दाइको है नाम यही छ। यो दाइका चाहिँ हामीले चटपटे र पानीपुरी खायो। पानीपुरी मिठो थियो होइन?
चटपटे चाहिँ ए चटपटे चाहिँ
चटपटे चाहिँ ल ल रोक रोक ल
चटपटे bad, very very bad. Panipuri yes
panipuri
ल
super. क्यों हिला डाला ना सुपर सूर्य।
ल अब जाने होटेलतिर। अहिले एकछिनमा खिचौँला अब। सही हो। हामी बसेको चाहिँ यही होटेल हो, होटेल रत्न इन। होइन त सर्के सर्के
आफ्नै हाम्रै सरको होटेल हो यो। सोझो ग्याङ।
हावामा छ। त्यही अब खानासाना खाने, अनि अलिक पछि भिडियो बनाउँला यस्तै।
ए बेङ्गा म त आज पाँच पाँच सुत्दिन्छु यार।